चाहिँ अलिकति प्रमोटिभ काममा चाहिँ एउटा टेलिभिजन पनि व्यवस्था गरेको छु। त्यो हाम्रो आन्तरिक बजेटबाटै गरेको, मन्त्रालयले हामीलाई जुन कार्यालय सञ्चालनमा पठाएको पैसाबाटै हामीले त्यो गरेका छौँ। र माथि इजलास कक्ष पनि अहिले हामीले निर्माण गरेका छौँ। वार्षिक कार्ययोजनामा पनि राखेको थियौँ हामीले यो इजलास कक्ष निर्माण गर्ने भनेर राखेका थियौँ। र अर्को चाहिँ कस्तो छ त भन्दाखेरि सानो यहाँहरूले आउँदा आउँदै देख्नु होला, सानो पुस्तकालय जस्तो हामीले ठुलो पुस्तकालयको व्यवस्था होइन, सेवाग्राही आउँदा आउँदै उभिएर आफ्नो समय सेवा लिँदाखेरि चाहिँ त्यो पत्र पत्रिका र यस्तै बुलेटिनहरू, अरू कुनै कहीँबाट आएका प्रकाशनहरू, दुई चारवटा उहाँहरूलाई चाहिँ नलेज हुने कानुनका किताबहरू पनि हामीले त्यहाँ राखेछौँ। त्योबाट चाहिँ सेवाग्राहीले तत्काल सहायता कक्षमा जानु पूर्व अथवा त्यहाँ गएर केही समय बस्नु पर्यो, सेवा लिनु पर्यो अथवा सेवा सकिएपछि पनि त्यहाँबाट लिन सक्नुहुन्छ भनेर व्यवस्था गरेका छौँ। र अर्को चाहिँ कस्तो छ त भन्दाखेरि पहिला पनि मैले यहाँहरूलाई भनेको थिएँ, सहायता कक्षमा चाहिँ हामीले निवेदनहरू चाहिँ 11वटा निवेदनहरू चाहिँ जुन बाहिर पहिला उहाँहरूले लेखेर ल्याउने गर्नुहुन्थ्यो त्यो पर्दैन, अहिले हामीले नै सहायता कक्षबाट चाहिँ त्यो व्यवस्था गरेका छौँ। र त्यसमा उहाँहरूलाई चाहिँ मैले अझ सहायता कक्ष बस्ने साथीहरूलाई के भनेको छु भन्दाखेरि पढे लेखेकोलाई चाहिँ सकिहाल्नुहुन्छ, दिए भयो, कोही कोही हुन्छ भने पनि तपाईँहरूले एसेस गरिदिनुहोस् है, सहयोग गरिदिनुहोस् है भन्ने पनि गरेका छौँ हामीले। र केही गरे पनि छ त्यसमा चाहिँ कोही कोहीले थाहा नपाएर बाहिरैबाट लिएर आउनुहुँदो रहेछ, होइन किन बाहिर गर्नुभयो, यहीँ पनि थियो नि भन्ने पनि गरेको छ। र अर्को यो कालीगण्डकीको केसमा पनि बिचमा साथीहरूले सोध्नु भएको थियो, हामीले सहायक प्रज्ञ अमृत सुवेदीकै उसमा चाहिँ एउटा कमिटी गठन गरेका छौँ, अध्ययन कमिटी। उहाँहरूलाई 1 महिनाको मैले समय अवधि दिएको थिएँ, अहिले उहाँहरूले 1 महिना फेरि थप्नु भएको छ। त्यसलाई अलिक विस्तृत अध्ययन गर्नुपर्ने र बागलुङको पनि सहायता लिनुपर्ने देखियो। त्यो भएको भएर चाहिँ उहाँहरूको प्रतिवेदन आइसकेपछि के गर्ने भन्ने कुरा मैले मन्त्रालयसँग पनि प्रतिवेदन कस्तो आयो भने के गर्ने भन्ने छ। त्यसमा चाहिँ नाति मालपोत पालिकाका अध्यक्षहरू पनि, पालिका अध्यक्ष भन्नाले वडा अध्यक्षहरू पनि बसेर, सम्बन्धित वडाहरूको अध्यक्षहरू पनि बसेर चाहिँ त्यो समिति गठन भएको छ। उहाँहरूले चाहिँ छिटै नै अब रिपोर्ट दिनुहुन्छ होला। त्यो बाहेक चाहिँ अर्को के गरेका छौँ हामीले भन्दाखेरि अधिग्रहण, जुन आयोजनाहरूमा अधिग्रहण गरिएका जग्गाहरूको पनि लगत तयार गरेका छौँ र सार्वजनिक जग्गाहरू, पहिल्यैदेखिका सार्वजनिक जग्गाहरूको पनि पालिकाहरूलाई तपाईँहरूले पनि गर्नुहोस् भनेर हामीले पनि गरेर राख्दाखेरि लगभग 200-300 पेज जतिको हामीसँग चाहिँ त्यो अभिलेख छ। र मन्त्रालयमा मैले गृह मन्त्रालयमा त्यो सबै पठाइसकेको पनि छु। अस्तिको हाम्रो गोष्ठीको जुन हामीले पठाउनु पर्ने प्रतिवेदनमा पनि आयोजनाका नयाँ जग्गाहरू हामीले एसोसिएट गरेर दिएका छौँ। त्यसमा चाहिँ अधिग्रहण गरियो, दाखा नगरिकन भनौँ न अधिग्रहण गरिएको जग्गाको अभिलेख रहेन भने भोलि किनबेच हुन सक्ने अवस्था रहन्छ। त्यसलाई नराख्नको लागि चाहिँ दाखा गरिसकेपछि हामीले चाहिँ त्यसलाई चाहिँ हाम्रो लगतमा राखिसकेपछि चाहिँ भोलि त्यो हाम्रो सरकारको नाममा आइसकेको हुन्छ र दाखाले चाहिँ उहाँहरूको बाँकी जग्गा मात्रै व्यक्तिको नाममा रिटर्न भएर जाने भयो र सरकारको नाममा आएको जग्गा चाहिँ भोलि सुरक्षित हुन्छ, किनबेच हुँदैन भन्ने तरिकाले चाहिँ हामीले त्यो लगत पनि राखेका छौँ र मालमा पनि छ त्यो। यसलाई हुवासबाट पनि सिआइएमएसमा चाहिँ आबद्ध भएर अहिले चाहिँ अनलाइन नागरिकता दिनुहुन्छ। उहाँले दिएको नागरिकता अर्को जिल्लाबाट पनि सजिलै हेर्न सक्ने अवस्थाको चाहिँ सुरुवात गरेका छौँ। कम्प्युटराइज थियो तर सिआइएमएसमा जोडिएको थिएन हुवासमा, हामीले त्यो जोडेका छौँ। र अर्को के छ त भन्दाखेरि अब यो कोठा नम्बर सहितको नक्सा त हजुरहरूले देख्नु भएको छ, मैले त्यो भन्न चाहिएन, नागरिक सक्ने व्यवस्था पनि छ। तल हाम्रो गुराँसोको लागि चाहिँ हामीले पेटिका पनि राखेका छौँ। र त्यो सँगसँगै अर्को के गरेका छौँ त भन्दा नागरिकहरूको चाहिँ सर्वेक्षण, उहाँहरू हाम्रो सेवाबाट सन्तुष्ट हुनुहुन्छ कि हुँदैन भन्ने खाले एउटा फारम डेभलप गरेका छौँ। 5वटा विभिन्न शीर्षकबाट ल्याएका छौँ हामीले। सुशासनको, उहाँहरूलाई लिँदाखेरिको जुन कस्टहरूको, टाइमको, हरेक कुरालाई लिएर 5वटा क्वेसनरहरू चाहिँ मल्टिपल चोइसमा चाहिँ राखेका छौँ हामीले त्यो। र त्यो कार्यालयको हाम्रो सोच चाहिँ के छ भन्दाखेरि मन्त्रालयमा मैले अस्ति सचिवज्यूसँग नि अलिकति बजेट हामीलाई चाहिन्छ कि जस्तो छ, म कम्प्युटराइज, उसले चाहिँ कम्प्युटरमै थिचेर त्यो 5वटा क्वेसन त्यहीँ देखिने त्यो, अनि भोलि प्रतिवेदन बनाउन पनि इजी हुन्छ भनेर त्यो सोचमा चाहिँ छौँ। र अहिले चाहिँ हामीले म्यानुअल गरिरहेछौँ र मन्त्रालयसँग मैले त्यसको कमिङ आवाको चाहिँ आउँदो आवाको लागि बजेट मागेर चाहिँ पठाएको छु। सचिवज्यूले पनि सकियो भने बिचमै सहयोग गर्न पनि सक्छु कि त्यो गर्न चाहनु भएको छ भने त्यो पनि गरौँला भन्नुभएको छ। आएछ भने बजेट यही आवामा गर्ने, यो आवामा आएन भने अर्को आवामा चाहिँ मागेर पठाएको र अर्को आवामा चाहिँ त्यो चाहिँ कम्प्युटराइज तरिकाले उहाँहरूले चाहिँ हामीलाई चाहिँ इभ्यालुएट गर्न सक्ने चाहिँ माध्यम बनाउन खोज्दैछौँ। अनि अर्को चाहिँ कस्तो छ त भन्दाखेरि जिल्ला प्रशासन कार्यालयमा जति पनि सङ्घ संस्थाहरू दर्ता भएछन् धेरै नवीकरण भएको छैनन्। र अर्को लागेको चाहिँ यहाँ पहिला कस्तो रहेछ त भन्दा नवीकरण गर्न पनि सकभर नआउने, अनि एकचोटि संस्था दर्ता भइसकेपछि चाहिँ त्यसकै नाममा चाहिँ कार्यक्रम गरिरहने अनि हामीले सुरक्षा दिनुपर्छ भन्ने मान्यता रहेछ। मैले यो हुँदैन, तपाईँहरू नवीकरण नगरिकन तपाईँहरूले नवीकरण गर्न आउँदा सबै डकुमेन्ट पेस गर्नुपर्छ, तपाईँ नवीकरण भयो भने मात्रै मैले सुरक्षा दिन सक्छु भन्ने बनाएँ। अर्को चाहिँ के भयो त भन्दा केन्द्रीय संस्थाहरू छन् नि, जसो अस्ति हामीले उसको गऱ्यौँ नि, के अरे जेसिसहरू चाहिँ मैले मन्त्रालयमा पनि सोधेँ, जेसिस जिल्लामा आबद्ध रहन्छ, उहाँहरूले केन्द्रीय संस्था हो र जिल्लामा कार्यक्रम गर्दै आउनु भएको रहेछ, उहाँहरूले खाद्य गर्न स्ट्रिट फुड फेस्टिभल गर्न खोज्दै हुनुहुँदो रहेछ।
जेसिसको।
अनि उहाँ मसँग चाहिँ पूर्व स्वीकृति लिन आउनुभएको थियो। मैले तपाईँ हामीसँग एसोसिएट हुनुहुन्न, केन्द्रीय निकाय हो, तपाईँले चाहिँ जिल्लामा कार्यक्रम गर्दा कि केन्द्रबाट लेखेर आउनु पऱ्यो, यहाँ तपाईँ हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहै छैन नि त, त्यो भएपछि हामीसँग आबद्ध हुनुपर्छ। मन्त्रालयले पनि त्यो कुरोलाई चाहिँ कडी कडाउ गरेको छ भनेपछि उहाँहरू पनि आबद्ध हुनुभयो र त्यसरी केन्द्रीय स्तरका सङ्घ संस्थाहरू पनि हामी अखा कार्यक्रम गर्न आउँदा चाहिँ हामीसँग आबद्ध हुने भन्ने सरकारको कानुनी प्रावधान पनि छ। त्यो अनुसार हामीले आउनुभएकोलाई चाहिँ जुन कार्यक्रम गर्न थाल्नुभएको छ उहाँहरूलाई चाहिँ त्यो आबद्ध नभइकन दिएको पनि छैन। त्यसरी मन्त्रालयमा पनि हामीले पठाएको छौँ र त्यसको अभिलेख पनि हाम्रो वेबसाइटमा चाहिँ हामीले राखेका छौँ, साथीहरूले हेर्नुभयो भने त्यो पाउनुहुन्छ। अर्को चाहिँ पहिला चाहिँ कसो रहेछ भने त्यो संस्था दर्ताको चाहिँ प्रमाणपत्र चाहिँ बाहिर किन्नु हुँदो रहेछ उहाँहरूले। हामीले चाहिँ अहिले यहीँ आएपछि चाहिँ यस्तै यो यस्तो खाले कलरकोमा चाहिँ यहीँबाट हामीले प्रमाणपत्र चाहिँ उहाँहरूले नवीकरण गर्न मिल्ने सहित प्रमाणपत्र चाहिँ कार्यालयले निःशुल्क रूपमा उहाँहरूलाई उपलब्ध गराएको छ। र अर्को सबभन्दा भन्नुपर्ने चाहिँ कस्तो भयो त, यो ढुङ्गागेटी बालुवाको केसमा पनि अख्तियारले अनि अख्तियार पनि आयो, आइसकेपछि हामीले स्थलगत यति राजस्व चाहिँ दाखिला हुनुपर्छ भन्नेकोमा अस्ति पनि भन्नुभयो थियो हाम्रो कार्यक्रममा पनि अख्तियार प्रमुखले चाहिँ पर्वत जिल्ला गर्यो र नगरपालिकाले 25 लाख बढी चाहिँ राजस्व पायो, जुन चाहिँ त्यत्तिकै बालुवाहरू गएको थियो।
त्यो पनि भयो। ए अगाडि आयो छोड्नु।
त्यसमा चाहिँ जिल्ला प्रशासन कार्यालय पर्वतको एउटा उल्लेखनीय काममा हाम्रो बुलेटिनले पनि यसलाई समेट्छ भन्ने कुरो गर्नुभएको थियो। त्यो कुरो पनि त्यसमा हाम्रो भन्दा पनि अख्तियारले इन्ट्रेस्ट लिइसकेपछि हामीले चाहिँ राज्यको तर्फबाट के हो त भनेर बुझेर यसमा समन्वय प्रमुखको भनौँ न जुन अनुगमन समिति नै छ जिल्लाको त्यसले गरेको हो, सिडिओ कार्यालयले चाहिँ जस्ट ब्रिजिङ गरिदिने काम गरेको थियो। र कालीगण्डकी नदीको विषयमा चाहिँ व्यक्तिको नाममा जग्गा दर्ता भएको हो कि होइन भन्ने तरिकाले चाहिँ भएको रहेछ, तर त्यो प्रतिवेदनले चाहिँ विस्तृतमा केही नभनेको हुनाले बिचमा फेरि यसलाई चाहिँ थप अध्ययन गर्नुपर्ने देखेको हुनाले मैले सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा नापी मालपोत सम्बन्धित पालिकाका सम्बन्धित वडाका अध्यक्षहरू रहने गरी र त्यस्तै गरेर त्यहाँको व्यक्तिहरूसँग पनि र के आउँछ र त्यसलाई कसरी जाने भन्ने चाहिँ मैले तालुक निकायहरूसँग पनि सोध्छु र यो मैले यो गर्दैछु है भनेर मैले मेरो तालुक निकाय गृह मन्त्रालयमा मैले गृह सचिवज्यूलाई पनि यो चाहिँ मैले कम्युनिकेट गरेको विषय चाहिँ छ। यो सम्मको गर्छौँ अहिले सहस्रधारा र कहाँदेखि
सस्तो बालगङ्गादेखि नयाँ पुलसम्म।
नयाँ पुलदेखि ससुरा।
नयाँ पुलसम्मको लाई हेर्दैछौँ हामीले। त्यसपछि फेरि इस्यु हेर्न पर्ने जस्तो भए थप अर्को चाहिँ अर्को चरणमा गर्न सकिन्छ। अहिले चाहिँ त्यो हेर्दै संस्था चाहिँ 37वटा, नवीकरण भएका 215वटा, पेन्सन सिफारिस चाहिँ हामीले 220वटा गरेका रहेछौँ र अन्य विविध सिफारिसहरू चाहिँ 1150 जति गरेर हामीले यति सिफारिस गरेका र अहिले बिचमा सरकारले खुलाएको हुनाले चाहिँ संस्थाहरूलाई चाहिँ बिचमा नवीकरण गर्ने बाटो खुलाएको हुनाले मुद्दा है अदालतको छुट्टै हुन्छ, त्यो हजुरहरूले यो अपराधको विश्लेषणमा चाहिँ त्यो सबै नै पाउनुहुन्छ।
यो फेरि भिडियो म गएँ यो पनि मिलिरहेको यो।
र अर्को अघिल्लो आवाको चाहिँ हाम्रो अल्या भएर आउँछ, अघिल्लो आवाबाट सरेर आउँछ, त्यो आएको चाहिँ 36वटा।
भनियो भने, माथिल्लो विषय भनियो भने हाम्रो अधिकार क्षेत्रमा बाटो होइन, कुलो होइन, गोलेसो होइन, ठुलो हाइवेलाई मात्रै हेर्छौँ हामीले होइन। पालिकाको भनेर हामीले चाहिँ मैले उहीँ बसेर मिलाउनुहोस् भनेर पठाएको हो। पछि यो इस्युले अलि अर्कै ट्विस्ट लियो र अनि फेरि छलफल गरेर अगाडि बढाउँ भन्न खोजेको यस्ता विषयहरू पनि छन्, आउँछन्। अब सानो अब उसले घराइसी झगडाहरू पनि आउँछन्, अब यहाँ आउँछन् होइन। त्यस्तै गरेर छिमेकी बाटो कुलेसो कुनै कुनै त हामीले सम्बन्धित पालिकामा पठाउने गरेको छ। सम्बन्धित पालिकामा पठाएको 15 दिनसम्म पनि त्यहाँ सुनवाई नभएपछि फेरि रुँदै आउनुहुन्छ क्या, हामी कहाँ जाने त सिडिओ साहब, तपाईँले पनि नसुन्दैछ, पालिकाले पनि सुन्दैन भनेपछि त्यसरी चिठी लेखेर पठाउनु न भन्थेँ मैले सुरु सुरुमा। अब त्यो नआउने रहेछ, पीडित पीडित भएको भई हुने हुँदाखेरि चाहिँ हामीले ठाडो छलफल गराएर पनि त्यसलाई चाहिँ सेटल गर्ने गरेका छौँ, किनभने नागरिकलाई चाहिँ दुःख दिनु हुँदैन भन्ने मनसायले त्यो गर्ने गरेका छौँ। त्यो गर्दाखेरि अनि कुनै चाहिँ हामीले सम्बन्धित आयोजनाहरूमा सोधपुछ गरेर प्रतिवेदन ल्याएर पनि त्यसलाई चाहिँ समाधान गर्ने चाहिँ गरेका छौँ। यसमा हेर्दा समग्र विषय नै के जुन हाम्रो दैनिक घट्ने गर्छ, अब पैसा उठाउनेदेखि तपाईँको कुटपिटमा पनि हुन्छ नि सामान्य भनाभन गाली गर्यो भन्ने खालेदेखि लिएर गएर मेरो बाटोमा मेरो जग्गामा बाटो लैदियो भन्नेदेखि लिएर सामान्य कुराहरू पनि यसमा आउँछन्। छरछिमेकमा यसले मलाई उताबाट उसले मेरोमा के अरे पानी छ्यापिदियो, घर बनाउँदा मेरोमा सिपेज भयो भन्नेदेखि सबै नै विषयहरू चाहिँ आउने गरेका छन् यसमा चाहिँ। र अर्को मैले थोरै आयोजनाको विषयमा चाहिँ यहाँ साथीहरूले राख्नु भएन छ, मलाई त्यो राख्नु मन लागेको थियो, हतार हतार भएर मैले पनि बिर्सेछु।
अनि अर्को एउटा
आयोजनामा चाहिँ हाम्रो कस्तो छ त भन्दा तिनवटा आयोजना छ हाम्रोमा, साथीहरूलाई थाहा छँदैछ। एउटा मध्य पहाडी भयो, अर्को चाहिँ कालीगण्डकी प्रसारणको भयो, अर्को चाहिँ कालीगण्डकी करिडोरको भयो। र यो जुन मध्य पहाडी राजमार्गकोमा अब यहाँहरू सबैले देख्नु भएको छ, सधैँ हामीले छलफल पनि गरेका छौँ र उहाँहरूको पनि हामीले स्पिडमै काम गरेका छौँ भन्ने छ। र अस्ति पनि हिजो पनि प्रमुख सचिवज्यू आउनुभएको थियो अनुगमनमा, त्यो विषयमा पनि हामीले छलफल गऱ्यौँ। र अर्को कालीगण्डकी प्रसारणको सिलसिलामा भनियो भने हामीले उत्तरखण्ड जति लगभग काम सक्यौँ, राइट अफ the वेको पनि उहाँहरूले तानिसक्नु भएको छ। अब पाङको तिनवटा जुन हाई टेन्सनमा तार तान्न बाहेक अरू लगभग हामीले सकेका छौँ। पाङको पनि मैले उहाँहरूलाई के भनेको छु भने वैकल्पिक उपाय बाहेक त्यो चाहिँ तपाईँले हाई टेन्सनै सर्छ भन्ने चाहिँ गाह्रो छ, सरकारले गरिसकेको निर्णय त्यो सम्भव कम देखिन्छ होइन। त्यो भएको भएर अब त्यसमा पनि बसेर छलफल गरेर हामी अगाडि बढ्छौँ। त्यो भइसक्यो भने दाना खुर्कोटसम्मको चाहिँ हामीहरूले चाहिँ लगभग सकेको अवस्था रहन्छ। र दक्षिणतिरकोमा चाहिँ प्रारम्भिक अधिकृतले प्रतिवेदन पेस गरिसकेपछि सहायक प्रमुख जिल्ला अधिकारीले पनि स्थलगत अनुगमन गरेर प्रतिवेदन पेस गर्नुभएको छ। म चाहिँ यही मिल्यो भने चाहिँ 2-3 दिन बिदा हुने समयमा चाहिँ त्यता गएर त्यो सबै एरिया हेरेपछि मुआब्जाको निर्धारण गर्नुपर्ने हुन्छ र त्यो गरौँला भनेर अहिले त्यसलाई चाहिँ यता सुरु गरेका छौँ। बन्दै पनि छ, तपाईँहरूले पिर नगर्नुहोस्, बन्दै पनि छ भनेका छौँ हामीले।
त्यसमा चाहिँ सेठ साहब के छ त्यो यो कालीगण्डकी करिडोरको चाहिँ त्यो 30 मिटरभित्र पनि धेरै पोलहरू परेको छ अरे, त्यो काम हुँदैछ अरे। भोलि त्यो कालीगण्डकी करिडोर विस्तारको लागि त त्यसले चाहिँ जुन हाइवे छ नि, हाइवेमा पनि परेको छ अरे, काम भइरहेछ अरे भन्ने आइरहेछ कुरा।
यस्तो छ, मैले चाहिँ त्यति बेला दुईवटा आयोजनालाई बसेर नपर्ने तरिकाले काम गर्नुहोस्, दुईवटा आयोजनाले सेटल गर्न सकेको चाहिँ जुन हुन्छ नि तपाईँले भने चाहिँ विस्तार गर्नु पर्यो भोलि हाइवे भने चाहिँ के गर्ने भन्ने अवस्थामा चाहिँ सेटल गर्नुहोस् भनेको थियो। पहिला हजुरले भनेको कुरो आएको थियो, पछि चाहिँ आएको छैन।
15 मिटर उसमा चाहिँ 8-10वटा पोल चाहिँ ठडिँदैछन् भन्ने आयो।
पछिल्लो समय चाहिँ तपाईँले पहिला चाहिँ आएको थियो, मैले दुइटै आयोजना प्रमुखलाई चाहिँ बसेर सेटल गर्नुहोस् भनेर भनेको छु।
अहिले काम गरिरहेछ।
अब त्यसमा दोस्रो अहिले हजुरले भनेको अहिले चाहिँ आएको छैन, पहिला चाहिँ आएको थियो। अब के अवस्थामा छ फेरि छलफल गरेर अगाडि बढ्न सक्ने अवस्था चाहिँ रहन्छ त्यसलाई।
अर्को कुरा यो आयोजनाकै कुरा गरिरहँदाखेरि अर्को पनि जोडिदिनुहोस् न सर। जस्तै यो नयाँ मोदी लेखनाथको कुरा छ नि, त्यो बोकाताङले लिएर चाहिँ काम लामो समयदेखि हुन सकेको छैन सेराबेसी।
सेराबेसीको बिचमा मैले छलफलमा बोलाएँ, त्यहाँ पनि 3वटा टावर।
अस्ति त्यहाँ हामी पनि पुग्यौँ, त्यहाँ पुग्दाखेरि अलिकति प्रशासनप्रति नै त्यहाँका बासिन्दाहरूको चाहिँ आक्रोश अलिकति देखियो। अनि उहाँहरूले के भन्नुहुन्छ भने अलिकति माथि पहिला सर्वे गरेको लाइनबाट लैदिनु भयो भने हामी समुदायलाई विद्यालयलाई केही पनि असर पर्ने थिएन। पछि चाहिँ बिचबाटै यहीँ स्कुल नजिकैबाट के अरे विद्युत लाइन विस्तार गर्ने अनि जुन अलिकति खेतीयोग्य जमिन हो त्यो मास्ने काम भयो। अनि सिडिओ साहब पनि आउनुभयो, हामीलाई उल्टै थर्काउनु भयो। अब होइन तिमीहरूले यस्तो नगर भन्नुभयो, त्यो हिसाबले कुरा आयो अलिकति।
यस्तो थर्काएको होइन, उहाँहरूलाई चाहिँ म त्यहाँ फिल्डमा गएर म खासै बोलिने गरेको छैन। गुनासो चैतदेखि नै हो, गत वर्षको चैतदेखिकै गुनासो हो। म आइसकेपछि सम्मानज्यूले पनि त्यो कुरालाई चाहिँ मसँग ल है सिडिओ साहब यस्तो छ भन्नुभएपछि हामी 3-4 चोटि गयौँ र उहाँहरूले भनेको विषय आफ्नो ठाउँमा छ। पछि त्यो विषयलाई चाहिँ सम्मानज्यू हुँदै उहाँहरूले चाहिँ ऊर्जा मन्त्रालयसम्म पुर्याएर फेरि त्यहाँबाट चिठी पनि आएको छ, यहाँहरूलाई त्यो कार्यालयको पत्र पनि हामीले उपलब्ध गराउन सक्छौँ। त्यसमा चाहिँ स्वयं कुलमान सरले नै सिग्नेचर गरेर पठाउनु भएको छ र यो चाहिँ त्यो ठाउँबाट हाइटेन्सन नसर्ने आवश्यक नदेखिएको भनेर लेख्नु भएको छ। त्यो भइसकेपछि हामीले फेरि बसेर छलफल गऱ्यौँ। छलफल गरिसकेपछि मैले उहाँहरूलाई के भने, उहाँहरूले अझै हामी पहल गर्छौँ भनेपछि तपाईँहरूलाई 2 हप्ताको समय दिएको छु भनेको, उहाँहरूले होइन हामीलाई अलिकति 1 महिनै दिनुपर्छ भन्ने चाहिँ उहाँहरूको कुरो चाहिँ छ। र यो 22-23 गतेसम्मलाई चाहिँ उहाँहरूलाई के के गर्नुहुन्छ 15 दिनमा सार्न नसार्नुहोस् भने छैन, मैले सारिदिने होइन, मैले त्यो निर्णय गर्न सक्दिनँ, मैले कार्यान्वयनमा सहयोग गर्ने हो। आयोजना अर्कै हो, म आयोजना प्रमुख पनि होइन, तथापि राज्यको आयोजनालाई चाहिँ कार्यान्वयन गर्न राज्यले गरेको निर्णयमा चाहिँ मैले एसेस गर्नुपर्छ, यो यहाँहरूलाई पनि थाहा छ, यहाँहरूको पनि सहयोग चाहिन्छ। राज्यले त्यहाँबाट सर्न आवश्यक नदेखिएको भनिसकेपछि अब के गर्ने त, तपाईँहरूले विरोध नगर्नुहोस्, बरु तपाईँहरूलाई उच्चतम क्षतिपूर्ति कसरी हुन्छ मैले गर्न सक्ने चाहिँ म गर्छु भनेर छलफल गरेको थिएँ। त्यो गर्दाखेरि उहाँहरूले होइन पहिला हामी अझै एकचोटि ट्राई गर्छौँ, सक्यौँ भने सार्छौँ, फेरि हामी सम्मानज्यूलाई भेट्छौँ, अन्त पनि भेट्छौँ भन्नुभयो। जानु न त, त्यसो भए हामीलाई थोरै अवधि दिनुहोस् भनेपछि चाहिँ मैले 2 हप्ता भनेको छु, उहाँहरूले 1 महिना भन्नुभएको छ। ठिकै छ, 2 हप्ता 3 हप्ता कति लाग्छ, उहाँहरूले चाहिँ त्यो केही वैकल्पिक उपायबाट सार्न सक्नुभएछ भने ठिक छ, राज्यले जे निर्णय गर्छ त्यसमै मैले अगाडि बढ्ने हो, गएन छ भने पनि राज्यले गरेको निर्णयलाई चाहिँ मैले सहज तरिकाले चाहिँ आयोजना सम्पन्न हुन सहयोग गर्ने हो, त्यो तरिकाले चाहिँ जानुपर्छ भन्ने मानेको छु। त्यही नै हो मैले सन्तोषजीमा चाहिँ आयोजना गरेपछि मन्त्रालयसँग पूर्व स्वीकृति चाहिँ लिनुपर्छ। मैले माग्दा अहिले रोक्नुहोस् भन्नुभयो, त्यसपछि अहिले रोकिएको छ। र अहिलेसम्म हामीले जति पनि नागरिकता दियौँ त्यसको चाहिँ अभिलेख चाहिँ कम्प्युटराइज भएको छ र गत आबमा घुम्तीमा गएको पनि कम्प्युटराइज भएको छ।
कति सालबाट कति सालदेखिबाट रहेछ?
हामीले त अब 28 सालदेखि यो स्थापना भएको नागरिकता चाहिँ हामीले कति सालदेखि दिएका छौँ, 27 सालबाट दिन थालेको रहेछौँ।
27 सालबाट कि अभिलेख अहिले चाहिँ कम्प्युटर चाहिँ भइसक्यो।
कम्प्युटराइज भएको छ, तपाईँले CIMS हेर्न सक्नुहुन्छ भनेको तपाईँले अब सबै त नागरिकता त गोप्य कुरा हो, तपाईँले हेर्ने भनेको मैले हजुरलाई भने होइन।
जियोस् तथ्याङ्क त्यो
अर्को कार्यालयले पनि हामीले दिएको नागरिकता चाहिँ त्यो नागरिकता इन्ट्री गर्यो भने उसको अभिलेख हेर्न सक्छ क्या, त्यहाँको जुन आउने हो इन्डिकेसनहरू।
जो कालीगण्डकीको विषयमा अघि कुराहरू
एकछिन छानबिनले दिएको भन्नु।
छानबिनमा उसले ल एसेस गर भन्यो भने हामी पस्ने हो, उसले एसेस गर भनेर कुस्माकोमा हामीलाई लेखेर पठायो, तैँले सहयोग गर भन्यो, स्थलगतै आयो, त्यसमा हामीले सहयोग गऱ्यौँ। अनि मैले जलजलाको विषयमा सोद्धा विस्तृत अध्ययनमा गएछ, परेछ भने भनौँला, अहिले परे छैन भने चाहिँ अदालत के अरे अख्तियारले आफैले पक्कै गर्दैछ भन्ने मान्नु पऱ्यो। मैले चाहिँ त्यसमा केही भन्न सकिनँ। मैले कार्यालयहरूको कुन कुन कार्यालयको जस्तो 77 जिल्लाको हाम्रो जिल्ला प्रशासनले गरे चाहिँ मैले पनि उहाँहरूको कार्य सम्पादन स्तर मापन गरेको छु सूचकको आधारमा। मैले बाहिर डिस्क्लोज गर्न त्यो फरक कुरा भयो, तर मैले तपाईँले यति अङ्क ल्याउनु भयो भनेर कार्यालय प्रमुखको बैठकमा चाहिँ भनिदिएको छु उहाँहरूलाई। अलिकति मैले बाहिर म तपाईँहरूलाई केही नभने पनि कार्यालय प्रमुखको बैठकमा चाहिँ मैले भन्छु र अरू पनि मैले फोन गरेर उहाँहरूलाई चाहिँ भन्ने गरेको छ, तपाईँको समस्या छ भन्ने गरेको छ।
यो ढिलो भएर नै त्यो भएको।
र उहाँहरूले पनि त्यो 15 बुँदे निर्देशन दिइसकेपछि प्रगति पनि उहाँहरूले पेस पनि गर्नुभएको थियो। र अहिले साथीहरू बिदा लिँदा चाहिँ फोन गरेर पूर्व जानकारी दिएर र निमित्तको चिठी हामीलाई पनि दिएर हिँड्ने गर्नुभएको छ। त्यो चाहिँ छ। अब यहाँहरूले पनि त्यो महसुस गर्नुभएको छैन भने भन्दा हुन्छ, यो कार्यालयको यस्तो छ भन्दा हुन्छ। र जहाँसम्म चाहिँ साथी अरू कार्यालयको हकमा म पनि हिजो प्रमुख सचिवसँग 3-4वटा कार्यालय अनुगमनमा गएँ, जुन प्रदेशका कार्यालयहरू थिए, त्यहाँ जाँदा ठिकै नै थियो कार्यालयको अवस्था चाहिँ।